न कुनै मन्दिर छ, न कुनै आयोजक छ, न कुनै त्यस्तो स्थान छ जुन पुज्नै पर्नेछ। तर वर्षको एकपटक भक्तजनहरूको घुइँचो लाग्छ र श्रद्धालु भक्तजनहरूले पूजा गर्छन्, नुहाउँछन्। त्यो नेपालकै एकमात्र ठाउँ हो पोखराको ढुंगे साँघु। प्रत्येक वर्षको माघ 1 गते ढुंगे साँघु मेला लाग्ने गर्दछ, जहाँ कुनै पनि आयोजक हुँदैनन् र त्यहाँ कुनै आस्थाको केन्द्र पनि छैन। तर वर्षेनी माघ 1 गते आम कस्केली भनौँ या पोखरेली र बाहिर वरिपरिका जिल्लाका श्रद्धालु भक्तजनहरू पनि त्यहाँ पुग्छन् र सेती नदीको किनारमा नुहाएर श्रद्धाभाव व्यक्त गर्छन्। यसरी स्वस्फूर्त रूपमा प्रत्येक वर्ष दर्शालु भक्तजनहरू भेला हुने ठाउँ हो पोखराको यो ढुंगे साँघु ठाउँ। यहाँ हजारौँ भक्तजनहरू दर्शकहरू आउँछन् र यहाँ मेला नै लाग्ने गर्दछ। यसलाई पछिल्लो समयमा ढुंगे साँघु मेला पनि भनिन्छ। यहाँ खेलकुददेखि लिएर सांस्कृतिक कार्यक्रमदेखि लिएर विभिन्न व्यावसायिक केन्द्रको थलो पनि बनेको छ र ढुंगे साँघु मेला एकदमै प्रख्यात छ। एकपटक पनि नपुग्ने व्यक्तिहरू माघ 1 गतेको ढुंगे साँघु मेलामा भने पुग्दछन्। ढुंगे साँघु मेला पक्कै पनि आश्चर्यजनक छ। यहाँ स्वस्फूर्त रूपमा स्वयंसेवकको भूमिका निर्वाह गरी यो मेलाको संयोजन गर्छन् र यहाँ आएका भक्तजनहरूलाई सहजतापूर्वक पूजा आराधना गर्नका लागि व्यवस्था मिलाइएको हुन्छ। यो अचम्म लाग्दो मेला जहाँ हरेक वर्ष लाग्छ, त्यो हामी कसरी लाग्छ र कति दर्शकहरू भक्तजनहरू ओहिरिन्छन् त भनेर हामी आज देखाउन गइरहेका छौँ। हेर्नुहोस् यो भिडियो, जहाँ हजारौँ भक्तजनहरू ओहिरिन्छन्, जहाँ हजारौँ श्रद्धालु भक्तजनहरूको भिडभाड लाग्छ, जहाँ ठुलो मात्रामा व्यावसायिक किनबेच समेत हुने गर्दछ। हेरौँ यो भिडियो।
मेला कहिले र कसरी लाग्यो भन्ने कुरा अहिलेसम्म कुनै थाहा भएको छैन र मान्यता अनुसार हरिहर भगवानको दर्शन गर्नको लागि माघ 1 गते सम्पूर्ण देवी देवताहरू यस ठाउँमा आउने गर्ने भन्ने चलन छ, जसको लागि अप्सरा, इन्द्र, यक्ष, गन्धर्व सबै आउँछन्। त्यो कारणले गर्दा माघ 1 गते यहाँ सम्पूर्ण मान्छेहरू आउने भन्ने छ र यो मेला आजसम्म कोही पनि आयोजक छैन। यो स्वतः लाग्ने मेलाभन्दा बिना आयोजकको मेला हो र हामीले यसलाई व्यवस्थापन मात्रै गर्ने गर्छौँ। र यहाँ नजिकै एउटा सदाशिवजी सिद्धेश्वर हरिहर मन्दिर नजिक एउटा गुफा, सिद्ध गुफा रहेको छ। त्यो गुफामा हरिहर भगवान यहाँ बसेर ध्यान तपस्या गर्नुहुन्थ्यो भन्नेको छ र कोही पनि मानव जाति अहिलेसम्म त्यो गुफामा प्रवेश गरेको अवस्था छैन। यसले गर्दा त्यो गुफा के कस्तो र कत्रो छ भन्ने कुरा हामीले आकलन गर्न सकिरहेको अवस्था छैन। र यो मेला मुख्य गरी सीताघाट नुहाएर यहाँ आई हरिहरको दर्शन गर्ने भन्ने हिसाबले लागेको छ। त्रेतायुगमा राम सीता यहाँ आएर चाकु कन्दमूल पनि खाएको भन्ने हिसाबले हामीले त्यही बुझेका छौँ। अहिलेको वर्षबाट हामीले कन्दमूलको प्रदर्शनी सुरु गरेका छौँ र माघ 1 गते किन कन्दमूल खाने, मकर सङ्क्रान्ति किन मनाउने, यो दिन गण्डकी नुहाउनाले के फाइदा छ शरीरलाई भन्ने कुरा वैज्ञानिक हिसाबले पनि यसको महत्त्व बुझ्न सक्ने गरी हामीले व्यवस्था गरेका छौँ। बुझ्न चाहनेहरूले यहाँ आएर बुझ्न सक्नुहुन्छ। आजको दिनमा गण्डकी नुहाउन हाम्रा 72,000 नाडीहरू नै स्वतः रूपमा सक्रिय हुन सक्ने भएको हुँदा 72,000 नाडी सक्रिय भयो भने मान्छे उड्न सक्छ भन्ने विश्वास छ। जो उड्न सक्छ उसका सबै नाडीहरू सक्रिय भएका छन् भन्ने छ।
शाखा कार्यालय मालेपाटन।
Latest glass house, Srijana Chowk.
भएन नि त, बाटोमा खोल्ने हो र यता नबस्नु न, यहाँ बस्न मिल्दैन भनिसकेपछि के भन्ने तपाईँले? आयोजकले यहाँ।
Wholesale, wholesale, wholesale.
यो भिडियोमा देखिए जस्तै श्रद्धालु भक्तजनहरू लाइन लागेर मेला भर्न गएका हुन्छन् र सेती नदीको किनारमा गएर सेती नदीको जलमा नुहाउँछन् र त्यहीँ पूजाआजा गर्छन् र मेला भर्न ढुङ्गे साँघुको यो चौरमा उपस्थित हुन्छन्। हामी देख्न सक्छौँ यो चौर एकदमै भक्तजनहरूले दर्शकहरूले भरिपूर्ण छ। यसरी प्रत्येक वर्ष बिना आयोजना, बिना कुनै धार्मिक आस्थाको केन्द्र पनि नभएको ठाउँमा यसरी वार्षिक रूपमा ओहिरिने भक्तजनहरूबाट के बुझ्न सक्छौँ भने पक्कै पनि यहाँ भक्तजनहरूको ठुलो धार्मिक आस्था छ र प्रत्येक वर्ष यहाँ भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै यो भिडियोको तलपट्टि कमेन्ट गरिदिनु होला। यो भिडियो मन परेमा तपाईले सेयर पनि गर्न सक्नुहुनेछ। र यस्तै मनोरञ्जनात्मक सूचनामूलक भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, तसर्थ सब्सक्राइब पनि गरिदिनु होला।